उम्मेदवारी पाउनको लागि तपाईँले कति पैसा बुझाउनु भयो?
जेन्जीको चाहिँ यो माग पनि यही हो, अहिलेको आन्दोलनको माग पनि तपाईँहरू जतिको युवा उठ्नुपर्छ।
तपाईँको पार्टी चाहिँ बिना पैसा कसरी चलेको छ त?
प्रेम प्रसाद जुन आचार्य हुनुहुन्थ्यो नि तत्कालीन, उहाँले चाहिँ जुन संसद भवन अगाडि आत्मदाह गर्नुभयो होइन।
हजुर हजुर, आत्मदाह गर्नुभयो,
अब उहाँको त तपाईँको चाहिँ कति धेरै सम्भावना अथवा सम्भावना बोकेर आउनुभएको व्यक्ति हो नि त उहाँ त। उहाँलाई त राज्यले तपाईँको चाहिँ त्यो गर्ने अवस्था बनायो नि त। अब यस्तो छ, हाम्रो चाहिँ तपाईँको चाहिँ तत्कालीन पुराना कम्युनिस्ट पार्टीहरूसँग चाहिँ हामीले बिद्रोह गरेर अहिले चाहिँ तपाईँको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीमा हामी आबद्ध छौँ।
नेकपा संयुक्तका काठमाडौँ क्षेत्र नम्बर 9 को उम्मेद्वार एन्जिस राज प्रसाईसँग छोटो मिठो कुराकानी गर्नको लागि आएको छौँ। एन्जिसजी नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 9 को उम्मेद्वार हुनुहुन्छ। उम्मेदवारी पाउनको लागि तपाईँले कति पैसा बुझाउनु भयो?
मैले तपाईँको चाहिँ पैसाको त मबाट कुनै पनि कुरा भएन। म चाहिँ एउटा ठ्याक्कै युवा एउटा बसिरहेको, हाम्रो पार्टीले चाहिँ तपाईँ जतिको मान्छे चाहिँ उठ्नुपर्छ, अहिलेको जेन्जीको चाहिँ यो माग पनि यही हो, अहिलेको आन्दोलनको माग पनि तपाईँहरू जतिको युवा उठ्नुपर्छ। मेरो चाहिँ कार्यवाहक अध्यक्ष, पार्टीको कार्यवाहक अध्यक्ष घनश्याम भूषालजीले पनि हामी लगायत चाहिँ हामी शीर्ष नेताहरू अब यो चुनावमा उठ्दैनौँ, तपाईँहरू उठ्नुपर्छ। यो सङ्गठनबाट चाहिँ हामी एउटा अभिभावकको रूप भूमिका खेल्छौँ र चाहिँ तपाईँहरूलाई चाहिँ जति सपोर्ट दिनुपर्छ, जति ठाउँमा चाहिँ तपाईँहरूलाई हामीले भोलि आजको दिन नभए भोलिको दिन पनि कहाँ कहाँ तपाईँहरूलाई सहयोग गर्नुपर्छ त्यसको लागि हामी सहयोग गर्न तयार छौँ। तर तपाईँ जतिको युवाहरू उठ्नुपर्छ भनेर जुन मलाई चाहिँ एउटा चाहिँ भन्नुभयो, त्यसको लागि त्यसले गर्दाखेरि चाहिँ म उठेँ। एक रुपियाँ पनि मैले लिएको चाहिँ छुइनँ फेरि।
अनि अन्य पार्टीमा त तपाईँको यो प्रत्यक्ष उम्मेदवारी, समानुपातिक उम्मेदवारी दिनको लागि त करोडौँको खेल हुन्छ। अहिले चाहिँ सोसल मिडियाहरूमा पनि बाहिरी राखिएको छ होइन? तपाईँको पार्टी चाहिँ बिना पैसा कसरी चलेको छ त?
अब यस्तो छ, हाम्रो चाहिँ तपाईँको चाहिँ तत्कालीन पुराना कम्युनिस्ट पार्टीहरूसँग चाहिँ हामीले बिद्रोह गरेर अहिले चाहिँ तपाईँको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीमा हामी आबद्ध छौँ। यहाँ भनेको तपाईँको चाहिँ कसै न कसैले चाहिँ यो वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई त हेरेर त्यो तपाईँको चाहिँ बोकेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँको चाहिँ यी पुराना दल, पुराना पार्टी, यी पुराना पार्टीका चाहिँ यी नेताहरू तपाईँको चाहिँ नेता कम ठुला ठुला व्यापारीसँग चाहिँ लम्पसार हुन जाने, तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ अखडा, अत्याधिक भ्रष्टाचार गर्ने, यी कारणहरूले गर्दाखेरि उहाँहरूसँग बस्न सकिँदैन र हामी चाहिँ छुट्टै एउटा बाटो हिँड्नुपर्छ र एउटा चाहिँ कम्युनिस्ट आन्दोलन मान्छेले एउटा पत्याउने खालको, एउटा चाहिँ श्रमजीवीलाई हेर्ने, तपाईँको चाहिँ मध्यम वर्गलाई हेर्ने, एउटा चाहिँ उत्पीडित वर्गलाई तपाईँको चाहिँ उत्थान गर्ने एउटा चाहिँ पार्टी हामी बन्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। अब ठिक छ, यसको लागि हामीले भर्खरै भर्खरै मात्रै तपाईँको चाहिँ 1-2 महिना मात्रै भएको थियो, यसलाई चाहिँ हामीले अहिले चाहिँ तयारी गरिरहेको, पार्टी बनाइरहेको। अब यही समयमा हाम्रो चुनाव पनि आएको छ। अब हामीसँग तपाईँको चाहिँ अरू पार्टी अरू दल जस्तो त्यत्रो तपाईँको चाहिँ पैसा लगानी गर्ने, तपाईँको चाहिँ सांसद यो तपाईँको चाहिँ किन्ने बेच्ने नहोला, तर हामीसँग चाहिँ एउटा चाहिँ जुन एउटा सत्यता छ, जुन हामीसँग चाहिँ एउटा जुन एउटा विचार छ, जुन एउटा चाहिँ गरिबलाई र तपाईँको चाहिँ
जस्तो छ नि कम्युनिस्ट पार्टीको विचार सबैले भन्छन्, सर्वहारा वर्गको, किसानको सबैले भन्छन् होइन। 46 सालदेखि नै कम्युनिस्ट चाहिँ नेपालमा राम्रै तरिकाले जडा गाडिराखेको छ। पुरानो कम्युनिस्टले के गर्न सकेन र तपाईँहरू नयाँ कम्युनिस्टले चाहिँ के गर्नुहुन्छ त?
यस्तो छ, पुरानो दलसँग पनि हामीले तपाईँको चाहिँ आबद्ध नभएको होइन, पहिले कुनै समय चाहिँ गर्नुहुन्छ होला उहाँहरूले भनेर हामी आबद्ध भयौँ। तर उहाँहरूको चाहिँ तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ बिचौलियासँगको भेटघाट, तपाईँको चाहिँ माफियाहरूसँगको भेटघाट, तपाईँको चाहिँ कर्मचारी मिलाउने,
हजुर, जस्तो बिचौला माफियाहरू भन्नुभयो, के त्यस्तो ठोस प्रमाण छ तपाईँहरूसँग?
तपाईँको त यो प्रमाण त तपाईँको त अथाह तपाईँको चाहिँ ओम्नी काण्डदेखि लिएर तपाईँको चाहिँ यी यस्ता स्वास्थ्यसँग आबद्धित काण्ड तपाईँको त अनेक
त्यतिखेर त तपाईँको नेता पनि त त्यही कम्युनिस्ट पार्टीमा थियो नि त।
होइन। ठिक छ,
तपाईँको नेता चाहिँ त्यतिखेर के अरे अछुत रहने अनि अरू चाहिँ छुत हुने भन्ने हुन्छ त?
होइन, ठिक छ, यस्तो छ। त्यति बेलामा अब हामीले एक चरण चाहिँ गर्नुहुन्छ होला, पुराना शीर्ष नेताहरूले गर्नुहुन्छ भनेर होला भनेर हामीले एकपल्ट हेऱ्यौँ पनि, उहाँहरूले गर्न सक्नुहुन्छ पनि भन्ने एकपल्ट त तपाईँको चाहिँ विश्वास पनि गऱ्यौँ, तर उहाँहरूबाट त्यो भएन।
हामीले चाहिँ निरन्तर बिद्रोह गऱ्यौँ। निरन्तर बिद्रोह गरिसकेपछि हामी यो ठाउँमा आएको हौँ र हामीले चाहिँ तपाईँको चाहिँ वास्तविक नै तपाईँको चाहिँ यो कम्युनिस्टका मुद्दाहरू, गरिबका मुद्दाहरू, मध्यम वर्गका मुद्दाहरू, तपाईँको चाहिँ यी सबै मुद्दाहरूलाई हामी अगाडि बढाएर लिएर जान्छौँ भन्ने हाम्रोमा चाहिँ एउटा दृढ प्रतिबद्धता छ। र हामी यो
जनताले पत्याउँछ त तपाईँहरूलाई?
ठिक छ, तपाईँको चाहिँ अहिले तत्काल चाहिँ तपाईँको चाहिँ हामी नयाँ छौँ, नयाँ गर्दैछौँ, तर एउटा यस्तो समय आउँछ तपाईँको चाहिँ हामीलाई उहाँहरूले पत्याउनु नै हुन्छ क्या, किनभने हामी काम गर्नैको लागि आएको हो। हामी चाहिँ तपाईँको चाहिँ यी अनेकन पीडा, तपाईँको चाहिँ यी अनेकन दुःख, तपाईँको चाहिँ सङ्घर्ष गर्दा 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 एउटा चाहिँ यो मोडमा आएको हो कि हामीले गर्नै पर्छ भन्ने ठाउँमा छौँ कि हामीहरू।
ठिक छ, तपाईँहरू गर्ने योजनामा हुनुहुन्छ, तर पनि अहिलेसम्म तपाईँहरूको पार्टीको धारणा सार्वजनिक रूपमा चाहिँ जनताको हातमा पुगेको छैन। तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ हामी चाहिँ जनताकै पक्षमा काम गर्ने, यहाँ जति पनि दल खोलिएको छ जनताकै पक्षमा काम गर्ने भनेर भन्छ। पार्टीको धारणा चाहिँ के छ त तपाईँहरूको? खोइ त अहिलेसम्म जनताको हातमा दिनुभयो?
होइन, त्यस्तो त यसो छ नि त, तपाईँको चाहिँ हामीले त भर्खर भर्खर यो चाहिँ छलफल गरेर बनाउँदै थियौँ। तपाईँको चाहिँ चुनावी ताकाको चाहिँ हामी
अब चुनाव आउनु त धेरै छैन त, अब आइसक्यो।
होइन, त्यही त
अनि जनताले कहिले बुझ्ने? अनि तपाईँहरूलाई त्यो तपाईँहरूको एजेन्डा जनताको ठाउँमा पुग्यो भने न तपाईँहरूलाई विश्वास गर्ने हो, होइन?
हो। अब यस्तो छ, अब हाम्रो तपाईँको चाहिँ पूर्व तयारी त्यति धेरै थिएन त, मैले तपाईँलाई भने त हाम्रो चाहिँ भर्खरै तपाईँ बिद्रोह गरेर आएर चाहिँ कसरी कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जाने भन्ने एउटा छलफलमा हामी हुँदा हुँदै गर्दा तपाईँको चाहिँ फ्याट्ट चुनाव आएको अवस्था हो नि त यो त। अब यही अवस्थामा हामीहरूले चाहिँ तपाईँको चाहिँ यही चुनावको लागि चाहिँ हाम्रो एउटा म्यान्डेट तपाईँको चाहिँ घोषणापत्र तयारी गर्दैछौँ। लगभग लगभग आज भोलिमा यो चाहिँ सार्वजनिक हुन्छ कि।
ए सार्वजनिक हुन्छ है। जस्तो काठमाडौँ क्षेत्र नम्बर 9 मा तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, सम्भवतः तपाईँ क्षेत्र नम्बर 9 को जेनजी अन्तर्गत पनि पर्नुहुन्छ होला।
हजुर हजुर,
जस्तो काठमाडौँ क्षेत्र नम्बर 9 मा कस्ता कस्ता व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, काङ्ग्रेस, ताराबाट कस्तो कस्तो व्यक्तिहरू उठेको तपाईँलाई थाहा छ?
मलाई पुरा एकदम मजाले नै थाहा छ यो कुरा।
उहाँहरूसँग प्रतिस्पर्धा तपाईँको फरक एजेन्डा भयो भने जित्नुहुन्छ, त्यो के छ त? 9 नम्बरलाई, क्षेत्र नम्बर 9लाई तपाईँको छुट्टै ऊ चाहिँ के छ त?
यस्तो छ, अब तपाईँको चाहिँ हाम्रो काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर माओवादी उहाँहरू चाहिँ पहिले नै धेरैचोटि प्रतिस्पर्धा गरिसक्नुभएको र उमेरले पनि तपाईँको चाहिँ पाएको। उहाँहरूलाई त तपाईँको चाहिँ अहिले तत्कालीन हाम्रो चाहिँ यो आन्दोलनले त खोजेको होइन कुरा।
होइन,
अब बाँकी रह्यो हाम्रो चाहिँ घन्टीबाट हाम्रो उम्मेदवार हुनुहुन्छ।
डिपी अर्याल त्यस्तो हेभी वेट, अब राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री जस्तो, कार्यवाहक सभापति जस्तो व्यक्तिसँग तपाईँको प्रतिस्पर्धा चाहिँ के मानेमा हुन्छ त?
हो, अब यस्तो छ, उहाँले चाहिँ तपाईँको चाहिँ पहिले पनि टेस्टेड मान्छे हो नि त उहाँ त।
हो।
उहाँ त हजुरको चाहिँ धादिङबाट पहिले नै उठिसक्नु भएको हो, एउटा चाहिँ श्रम मन्त्री पनि भइसक्नु भएको हो। उहाँको चाहिँ अब क्षेत्रमा चाहिँ के कति विकास गर्नुभयो सायद त्यो चाहिँ मान्छेले त्यो कुराहरू हामीले त बुझ्न सक्छौँ नि त। अब फेरि अहिलेको हाम्रो म्यान्डेट हाम्रो चाहिँ यो चाहिँ एउटा उहाँ पनि एउटा चाहिँ तपाईँको चाहिँ 50 नागिसक्नु भएको मान्छे हो, टेस्टेड भइसकेको मान्छे हो। अब हाम्रो अहिलेको म्यान्डेट भनेको त एउटा युवालाई लिउँ, युवालाई चाहिँ एकपल्ट गरौँ न त। मसँग तपाईँको चाहिँ एउटा युवा मात्रै नभइकन त म आफै एउटा चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड तपाईँको चाहिँ सकेर अहिले चाहिँ तपाईँको चाहिँ मास्टर्स तत्कालीन समाजशास्त्रमा गर्दैछु। मसँग सङ्गठन छ, तपाईँको चाहिँ मलाई चाहिँ सम्झाउने, तपाईँको चाहिँ बुझाउने, मैले चाहिँ काहीँ गल्ती गरिहालेँ भने सिकाउने, मैले मेरो म त म मात्रै होइन नि त। त्यसको कारणले गर्दाखेरि म एउटा युवा मात्रै भइराख्दाखेरि मसँग चाहिँ तपाईँको चाहिँ अथाह तपाईँको चाहिँ एक्सपिरियन्स भएको, तपाईँको चाहिँ पुराना अनुभव भएका नेताहरू हुनुहुन्छ होइन।
त्यही त, त्यस्ता अनुभव भएको नेताहरूसँग तपाईँ लड्दै हुनुहुन्छ, जित्ने आधार चाहिँ के हो त?
अब
पहिलो कुरो त उहाँहरू परिचित अनुहार, तपाईँ परिचित हुनुहुन्न, हो कि होइन? किनभने सामाजिक सञ्जाल पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि तपाईँलाई पहिलो कुरो त 9 नम्बरको काठमाडौँ 9 को जनताले तपाईँलाई चिनेको पनि छैन, होइन? अब डिपी अर्यालदेखि लिएर नेपाली काङ्ग्रेस, एमाले, ताराहरूको त एकदमै चर्चित अनुहारहरू छ। तपाईँले उहाँहरूलाई जित्नको लागि जनतालाई तपाईँको चाहिँ 1 2 3 एजेन्डा के लिएर जाँदै हुनुहुन्छ भन्ने कुरा के?
यस्तो छ, तपाईँको चाहिँ यो चुनाव र यो समय भनेको चाहिँ मैले तपाईँको ठ्याक्क जित हार भन्दा पनि मैले मेरा एजेन्डाहरू मान्छेसँग देखाउन पाउँछु अहिले तत्कालको लागि। यो मैले चाहिँ मेरा मुद्दाहरू मान्छेको सामु पेस गर्न अहिले पाउँछु। सायद म हार्छु होला, सायद म जित्छु होला, त्यो आफ्नो ठाउँमा छ। मेरो लागि त्यसले त्यति धेरै मायने राख्दैन। म तपाईँको चाहिँ लामो राजनीति गर्ने नै मान्छे हो तपाईँको, तर यो जस्तो मेरो लागि यो अवसर जस्तो, यो जस्तो अहिलेको अवसर मैले सायद पहिले त कहिले पनि पाएको थिइनँ नि त। तपाईँले अहिले यहाँ हेर्नुहुन्छ भने तपाईँका चाहिँ युवाका मुद्दाहरू तपाईँको कति प्रशस्त छ नि। म जस्ता युवाहरूको यो बोली यो आवाज कसले भनिदिन्छ? तपाईँलाई एउटा तपाईँ सानो सामान्य एउटा प्रमाण दिँदाखेरि चाहिँ तपाईँको चाहिँ प्रेमप्रसाद जुन आचार्य हुनुहुन्थ्यो नि तत्कालीन, उहाँले चाहिँ जुन संसद भवन अगाडि आत्मदाह गर्नुभयो होइन।
हजुर हजुर, आत्मदाह गर्नुभयो,
अब उहाँको त तपाईँको चाहिँ कति धेरै सम्भावना अथवा सम्भावना बोकेर आउनुभएको व्यक्ति हो नि त उहाँ त। उहाँलाई त राज्यले तपाईँको चाहिँ त्यो गर्ने अवस्था बनायो नि त होइन। तपाईँले त उहाँ त एउटा चाहिँ म यो आफ्नै देशमा केही गरी खान्छु, तपाईँको चाहिँ यहीँ केही प्रगति गर्छु भन्दाखेरि तपाईँको चाहिँ राज्य, तपाईँको चाहिँ यहीँभित्रको चाहिँ यो वित्तीय संस्थादेखि लिएर यो यहीँको व्यवस्था, यहीँको सिस्टमले उहाँलाई चाहिँ च्यापेको हो नि त। तपाईँको चाहिँ अब त्यति बेलाको तत्कालीन गृहमन्त्री को हुनुहुन्थ्यो आफै चाहिँ एकपल्ट बुझ्नुहोस् न। तपाईँको त्यति बेलाको चाहिँ तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो? तपाईँको चाहिँ हाम्रो गृहमन्त्री त अहिलेकै जुन हाम्रो विम चलिरहेको छ, जुन हाम्रो घन्टी हुनुहुन्छ यहाँ, त्यति बेला तत्कालीन गृहमन्त्री त हाम्रो त्यो रवि लामिछानेज्यू नै हो नि होइन। तत्कालीन तपाईँको चाहिँ प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्ड नै हो नि। तपाईँको चाहिँ जुन त्यो घटना भयो नि, जुन त्यो घटनाको चाहिँ तपाईँको चाहिँ छानबिन भयो होला होइन, छानबिन भयो होला। त्यति बेला तत्कालीन गृहमन्त्रीले तपाईँको चाहिँ त्यो मुद्दा हेर्नुभएको थियो होला। के भयो त्यो मुद्दा?
हो।
त्यो मुद्दा तपाईँको कहाँ पुग्यो?
त्यही त, अधिकांश मुद्दाहरू त के छ भने त्यो छानबिन समिति बनाउँछन् नेपालमा, अनि छानबिन समिति बनाइसकेपछि त्यो के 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 गर्छ, सरकारकै पक्षमा प्रतिवेदन ल्याउने हो होइन, त्यसलाई चिर्न खोज्ने हो भन्ने भनाइ हो तपाईँको?
तपाईँको चाहिँ यस्तो हो कि तपाईँको चाहिँ त्यसलाई चिर्ने त अवश्य चिर्ने हो नि। तपाईँको चाहिँ हिजो त्यो जुन मुद्दा तपाईँको चाहिँ के फैसला भयो केही पनि थाहा छैन तपाईँको। त्यो घटना सामसुम त्यत्तिकै भयो, उहाँ पनि त एउटा युवा हुनुहुन्थ्यो नि त होइन।
हो हो हो
अब तपाईँको चाहिँ त्यो मुद्दाको चाहिँ तपाईँको चाहिँ त्यसको कुनै एउटा चाहिँ फैसला भएको छ भने त्यो उहाँ त्यो तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन राज्यले नै भनौँ न, त्यसको चाहिँ केही हेरेको छ भने तपाईँको चाहिँ छानबिन गरेर कुनै पनि चाहिँ त्यो निष्कर्ष निकालेको छ भने जनतामाझ आएको खै त्यो।
हो
तपाईँको चाहिँ हिजो त उहाँ त एकजना चाहिँ ले आत्मदाह गर्नुभयो तपाईँको चाहिँ भनेपछि त अब बनिरहेको सरकार पनि तपाईँको चाहिँ यिनै पार्टी बाहेक त नयाँ त कोही आउने देखिएन भनेपछि तपाईँको चाहिँ दसौँ हजारजना युवा मर्ने रहेछन्, दसौँ हजारजनाको आत्मदाह गर्ने रहेछन्। हो, त्यसलाई चाहिँ रोक्नुपर्छ है, उहाँको आवाज तपाईँको चाहिँ सुन्नुपर्छ है भन्ने मुद्दा मेरो हो कि। तपाईँको चाहिँ अब तपाईँको जस्तै म एउटा युवा, मलाई यहाँबाट चाहिँ एउटा कुनै पनि नयाँ व्यवसाय गर्न जान्छु, मलाई कुनै पनि एउटा चाहिँ नयाँ काम कुनै उद्यम गर्न जान्छु भन्यो भने यहाँबाट चाहिँ राज्यले एउटा व्यवस्था मिलाइदिएको छ, तपाईँको चाहिँ कुनै एउटा सहुलियत दिएर काम गर्नुहोस् भनेर एउटा जुन सहुलियत दिएर जुन एउटा चाहिँ नयाँ फन्ड दिएर तपाईँको चाहिँ काम गर्नुहोस् भनेर एउटा व्यवस्था मिलाएको छ।
गुड गुड।
तर म यहाँबाट त्यहाँ जानको लागि चाहिँ अहिलेको युवाको अवस्था हेर्नु है, 200-300 रुपियाँ चाहिँ पेट्रोल चाहिँ तपाईँको चाहिँ कहाँबाट कहाँबाट खोजेर त्यहाँ चाहिँ कार्यालयसम्म पुग्नुपर्छ नयाँ अफिस रेजिस्ट्रेसन गर्नको लागि है। अब उहाँले चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ अब मलाई चाहिँ जुन एउटा नयाँ कम्पनी खोल्न चाहन्छु, उहाँले दिनको त्यो जुन त्यो एउटा फन्ड दिनको लागि प्रक्रिया के छ भने 3 वर्षको चाहिँ अडिट देखा भन्नुहुन्छ। अब भर्खर म चाहिँ गहिरोको युवा नयाँ चाहिँ कम्पनी खोल्न चाहन्छु, नयाँ चाहिँ तपाईँको चाहिँ रोजगारी गर्न चाहन्छु, अब मसँग 3 वर्षको चाहिँ त्यो अडिट कहाँबाट लिएर आउँ मैले? अब सुरु नै गरेको छुइनँ म जीवनमा, मैले चाहिँ कुनै पनि चाहिँ भर्खर सुरु गर्न चाहँदैछु, त्यहाँ चाहिँ 3 वर्षको चाहिँ तपाईँको चाहिँ अडिट देखा भन्ने, अनि पछिबाट तपाईँको चाहिँ अनेकन अरू चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्सहरू खोज्ने होइन, त्यो हामीले कहाँबाट लिएर आउने भन्नु न। तपाईँको चाहिँ प्रत्येक एउटा युवामा तपाईँको चाहिँ अहिले चाहिँ 92,000को चाहिँ ऋण लागेको छ नि तपाईँको चाहिँ।
ठिक छ, तपाईँको कुरालाई एकदम मैले सिरोपर गरेँ। तपाईँको पार्टीको एजेन्डा 5वटा बुँदा भन्नुहोस्, ताकि तपाईँलाई भोट हाल्ने तपाईँको पार्टीमा 3 करोड नेपाली जनताले यो यो कारणले आस्था राख्नुपर्छ भन्ने 5वटा बुँदा भन्नुहोस्।
यस्तो छ पार्टीको तपाईँको पार्टीको चाहिँ बुँदा सायद पार्टीले नै सार्वजनिक गर्ला आज र भोलिमा।
तपाईँको आफ्नो लजिक त छ नि त।
यो मेरो लोजिक छ। तपाईँको चाहिँ म भनेको चाहिँ यो पार्टी मेरो लागि एउटा ठुलो आधार हो। उहाँहरूले मलाई विश्वास गरेर यहाँ अहिलेको यो तत्कालीन यो चुनावमा मलाई चाहिँ केही गर्छ भनेर पठाउनु भएको छ। यहाँ मेरा तपाईँले चाहिँ मेरो सोध्नुहुन्छ भने मेरो ठ्याक्कै भिजनहरू भन्नुहुन्छ भने स्वास्थ्यको लागि चाहिँ तपाईँको चाहिँ नियमित एउटा चाहिँ डे केयर बुढाबुढीको लागि, जहाँ चाहिँ सबैजना चाहिँ बुढाबुढीहरूको लागि एउटा सामान्य एउटा पार्क जस्तो, जहाँ चाहिँ उहाँहरूलाई चाहिँ खाना खानुभयो कि भएन, नियमित दबाई खानुभयो कि भएन, किनभने आजकल त छोराछोरी त बस्दैनन् कोही पनि सँगै, एक्लोपन उहाँहरूको त्यति धेरै हुन्छ। अब घर घरमा एटलिस्ट महिनामा पुग्ने तपाईँको चाहिँ नर्सहरू पुग्ने, तपाईँको चाहिँ एटलिस्ट गएर चेक जाँच गर्ने एउटा व्यवस्था भयो। तपाईँको चाहिँ दोस्रो भनेको चाहिँ संस्कृति, यहाँको जुन नेवार बस्तीहरू छन्, तपाईँको चाहिँ जुन यहाँको नेवार समुदायहरू छ, माथि चाहिँ तपाईँको यहाँबाट हाम्रो 9 नम्बर क्षेत्र माथि हेर्नुहुन्छ भने तपाईँको चाहिँ तामाङ बस्तीहरू छन्। यी संस्कृतिलाई चाहिँ तपाईँको चाहिँ होमस्टे बनाएर यहाँको चाहिँ तपाईँको चाहिँ बाजादेखि लिएर खानालाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय रूपमा चाहिँ प्रस्तुत गर्ने, यसलाई चाहिँ अर्थसँग जोड्ने होइन। तपाईँको चाहिँ युवादेखि लिएर धेरैजना धेरै समुदायले यसमा त तपाईँले चाहिँ रोजगारी पाउँछन् नि त होइन।
यस।
तपाईँको चाहिँ यो मेरो क्षेत्रमा हेर्नुहुन्छ भने यो चन्द्रगिरीदेखि लिएर यो नागार्जुनसम्म तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ खाली क्षेत्र छ कि, ठुलो खाली एरिया छ। अब यहीँ तपाईँको चाहिँ चन्द्रगिरीमा हाम्रो चाहिँ न्यू डायमन्ड एकाडेमी भन्ने छ, त्यहाँ चाहिँ कुमार सरले चाहिँ जुन हाम्रो नारीहरूले चाहिँ भलिबल एकाडेमी खोल्नु भएको छ, मोर देन तपाईँको चाहिँ 90% राष्ट्रिय खेलाडीहरू उहाँले चाहिँ त्यहीँबाट उत्पादन गर्नुभएको छ। मैले भन्न खोजेको यो क्षेत्रमा पनि त्यसरी नै तपाईँको चाहिँ अथाह चाहिँ अरू स्पोर्ट्सहरूको पनि सम्भावना रहेछ नि त। त्यहाँ चाहिँ हामीले चाहिँ यहाँको केटाकेटी र तपाईँको चाहिँ किशोरहरूलाई चाहिँ लिएर गएर चाहिँ तपाईँको चाहिँ क्रिकेट होस् कि फुटबल होस् कि टाइकोन्डो होस् कि जुडो होस् कि तिनीहरूलाई चाहिँ नेसनल लेभलमा मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा पनि छ तपाईँको चाहिँ एउटा स्किल दिन सक्ने हामीले बनाउन सक्छौँ है। अब यस्तै गरेर तपाईँको चाहिँ युवाहरूलाई हेर्नुहुन्छ भने युवाहरूलाई चाहिँ तपाईँको चाहिँ पढ्दा पढ्दै पढ्दा पढ्दै तपाईँको चाहिँ हाम्रै राष्ट्रिय तहबाट तपाईँको चाहिँ चाहे त्यो प्रदेशबाट होस्, चाहे सङ्घीय हिसाबबाट होस्, चाहे तपाईँको चाहिँ वडा स्तरबाट होस्, पढ्दा पढ्दै आफ्नो चाहिँ जस्तै कुन विषय पढ्दै हुनुहुन्छ त्यही विषय अन्तर्गतको चाहिँ पढ्दा पढ्दै तपाईँको चाहिँ स्वरोजगारी वडा स्तरबाट होस्, चाहे प्रदेश स्तरबाट होस्, हुन्छ नि, त्यो त सकियो नि त एटलिस्ट दिनको लागि। र मैले भने जसरी नै तपाईँको चाहिँ अब कोही नयाँ सानो काम गर्न खोज्दैछ, सानो व्यवसाय गर्न खोज्दैछ, उसलाई त्यो व्यवसायको लागि चाहिँ अनेकौँ 3 वर्षको चाहिँ तपाईँको चाहिँ पहिलेको अनुभव र तपाईँको चाहिँ अडिट गरेको फाइलहरू नखोजुन्, तपाईँको तत्कालीन दिनुपर्छ। तपाईँको चाहिँ अहिले तपाईँ हामीलाई चाहिँ 92,000को चाहिँ जुन यो ऋण लागेको छ नि, ए बाबा ठिक छ त 1,10,000 पुऱ्याइदिउँ न हामीले, के फरक पर्छ र? तर त्यो चाहिँ होइन ठिक छ, अहिलेसम्मको ऋण के को लागि चाहिँ के भएको छ र तपाईँको चाहिँ यो ऋण यतिकै त बोकेर हिँडे आउने होइन।
ऋण अझै थप्ने।
तपाईँको चाहिँ यो 92,000लाई चाहिँ 10,000 थपिदिनु न प्रत्येक युवालाई, उसले कमाएर तिर्छ नि त्यो त।
एकदम भिजन राम्रो, अझै थपिदिने।
अहिलेसम्म अहिले ठिक छ, तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ ट्याक्स शून्यतामा लिएर आओस् कि। मैले भन्न खोजेको चाहिँ एउटा चाहिँ उद्यमी र तपाईँको एउटा चाहिँ जुन यो चाहिँ शरणार्थी हुन्छ नि, उसले तिर्ने कर त कमसेकम समान होस् कि। उसको र उसको नागरिकतामा चाहिँ ऊ ठुलो हो र ऊ सानो हो भनेर राज्यले हेर्छ र एउटालाई चाहिँ तपाईँको चाहिँ उसको र त्यो उद्यमीको र उसले तिर्ने चाहिँ यहाँ त तपाईँ हेर्नुहुन्छ नि कर पनि बराबर छ, तपाईँको कर न्यून गर्नु पर्यो, ती भुइँ मान्छेलाई ती युवालाई न्यून गरिदिनु पर्यो। एटलिस्ट उसले त कमसेकम भोलिको दिनमा त गरी खान्छ नि त। त्यो आधारमा मैले भनेको तपाईँको चाहिँ त्यो 10,000 त उसले सजिलै तिर्दिन्छ, तपाईँको चाहिँ केही फरक पर्छ, केही फरक पर्छ र?
जस्तो तपाईँलाई तपाईँको चुनाव चिन्ह हँसिया होइन, हँसियाको बारेमा थाहा छ तपाईँलाई?
हजुर, अब हँसियाको बारेमा त किन थाहा नहुने र? हाम्रो त अब यस्तो हो, यो हँसिया त हाम्रो त तपाईँको चाहिँ अहिलेदेखिको होइन, तपाईँको चाहिँ तपाईँका बुवा हाम्रा बुवा यो कृषि प्रधान देश हाम्रो, हामी त सबैजना चाहिँ अहिले आएको त तपाईँको चाहिँ त्यही कृषिकै उपज त हो नि हामीहरू सबैजना, त्यही सब हाम्रा हजुरबुवादेखि लिएर सबै अहिले जुन यो नेपालमा हामी छौँ त्यो त सबै तपाईँको चाहिँ यो सबै कृषिको then त हो।
ल भन्नुहोस्, के हो यो हँसिया भनेको के हो यसको?
तपाईँको चाहिँ अहिले हामीले तपाईँले हेर्छौँ भने हामीले जति नै ठुला ठुला कुरा गरे पनि, जति नै इम्पोर्ट र एक्सपोर्टको कुरा गरे पनि नेपालले तपाईँको सबैभन्दा पहिले गर्नुपर्ने र हामीले गर्न सक्ने र नेपाल चाहिँ वास्तविक विकास हुने भनेकै तपाईँको कृषिबाट हो।
तपाईँले कहिले कृषि गर्नु भएको छ?
मैले कृषि गरे पनि नगरे पनि मैले चाहिँ तपाईँको कृषिको धेरै अध्ययन गरेको छु, मैले कृषिलाई नजिकबाट देखेको छु र मेरा हजुरबुवा मेरा बुवा आफैले तपाईँको चाहिँ सधैँ अहिलेसम्म पनि गरिरहेको देखिरहेको छु कि यो कुराहरूमा। ठिक छ, मैले त्यो आफै अहिले गरिनँ होला तत्काल, तर यसलाई चाहिँ यो कसरी हुन्छ, यो के गरे
कृषिमा चाहिँ के भयो भने नेपालले चाहिँ एक्सपोर्ट गर्न सक्ला त?
अब यस्तो।
तपाईँको भौतिक रूपमा तपाईँको उपस्थिति नभए पनि अध्ययन गर्नु भएको रहेछ होइन?
हजुर हजुर
अब कृषकलाई के भयो भनेदेखि चाहिँ बढी उत्पादन होला, तपाईँको आफ्नो अध्ययन अनुसार, तपाईँले देखेको अनुसार कृषि गर्न कति गाह्रो छ, कति सजिलो छ, तपाईँको आफ्नो। तपाईँले कृषिका क्रान्तिको कुरा गरिरहनुहुन्छ होइन, तपाईँले कृषि गर्नु भएको छ?
हजुर, यस्तो हो, हामी नेपालमा मैले कृषि गरेको छु मात्रै भन्दा पनि मेरो हजुरबुवा या सबैको तपाईँको चाहिँ बुवा उहाँहरूलाई मैले प्रत्यक्ष तपाईँको चाहिँ कृषिसँग, कृषिमा काम गरिरहेको, खेतीमा काम गरिरहेको देखेको छु। मैले अहिले तपाईँको चाहिँ, अहिले त तपाईँको चाहिँ इन्जिनियरिङ सकेर अहिले तत्काल त मैले मास्टर्स चाहिँ समाजशास्त्रमा गर्दैछु। तपाईँको चाहिँ म अहिले अध्ययन गर्ने प्रक्रियामै छु नि त। सायद यी सबै अनुभव लिएर, यी सबै कुराहरू गरेर मेरो भिजन सँगसँगै म तपाईँको चाहिँ कृषिमा त अवश्य काम गर्छु नि।
अनि धान के महिनामा रोपिन्छ त?
तपाईँको त्यो धान त असार महिनामा रोपिन्छ नि।
काठमाडौँ क्षेत्र नम्बर 9 बाट जितेको हामीले हेर्न पाऊँ, साह्रै खुसी लाग्यो। नमस्कार हजुर।
नमस्ते।
है त।